तपाईले इलेक्ट्रिक वायरिङ र प्लम्बिङको काम गर्दा के के कुरामा ध्यान दिए पछि चाहिँ पुरै घर नै फोरेर त्यो पाइपलाइनलाई फेरि नयाँ थप्नु यस्तो समस्या चाहिँ आउँदैन। तपाईले घर बनाउनु भन्दा पहिला जग्गाको छनौटदेखि घरको बनोटसम्म के के काम हुन्छन् यी सम्पूर्ण प्रक्रियालाई हामीले 30वटा एपिसोडमा विभाजन गरेर एउटा सिरिज ल्याएको छौँ। यसमध्ये तपाई आज हेर्दै हुनुहुन्छ एपिसोड 22। इलेक्ट्रिक वायरिङ सिस्टमको कुरा गर्दा अब पहिले पहिले चाहिँ लिस्टिक सिस्टमको वायरिङ धेरै देखिन्थ्यो, तर त्यसमा चाहिँ जोखिम धेरै हुन्छ। बच्चाहरूले चाहिँ त्यो खेल्दा अब त्यसलाई तान्ने अनि उनीहरूलाई करेन्ट लाग्ने पनि जोखिम हुन्छ। त्यस्तै त्यसले आकर्षण पनि देखाउँदैन, नराम्रो देखाउँछ र आगो लागेको जोखिम पनि त्यसमा धेरै हुन्छ। त्यसैले तपाईँले लिस्टिक सिस्टमको वायरिङ सिस्टम चाहिँ तपाईँले प्रयोग गर्नु हुँदैन। यसको विकल्पमा चाहिँ तपाईँले कन्डुइट पाइपबाट चाहिँ तपाईँले यो तारहरू लगेर वायरिङ सिस्टम चाहिँ तपाईँले आफ्नो घरमा बनाउनुपर्छ। र यो इलेक्ट्रिक वायरिङ सिस्टमको पाइप जुन राख्नुपर्ने हुन्छ स्ल्याबमा तपाईँले चाहिँ ढलान गर्नुभन्दा पहिले नै फ्यानहरू अनि लाइटहरू पोजिसन कहाँ छ डिजाइन अनुसार त्यही अनुसार नै तपाईँले चाहिँ यो पाइपहरू चाहिँ प्लेस गर्नुपर्छ, नत्र चाहिँ तपाईँलाई पछि ढलान गरिसकेपछि चाहिँ त्यो फेरि ढलान गरेको भाग फुटाउनु पर्ने समस्या चाहिँ आउँछ। र तपाईँले अब वायरिङ सिस्टमको लागि चाहिँ पाइप प्रयोग गर्दा कम्तीमा पनि 1 इन्चको चाहिँ तपाईँले पाइप प्रयोग गर्नुपर्छ। त्यसमा चाहिँ पछि तार एड गर्नु पर्यो भने पनि सजिलो हुन्छ। त्यस्तै यो इलेक्ट्रिक सिस्टममा चाहिँ तपाईँले स्विच बक्स हुन्छ जुन त्यो चाहिँ सजिलैसँग पुग्ने ठाउँमा चाहिँ राख्नुपर्छ, धेरै तल अथवा धेरै माथि चाहिँ तपाईँले राख्नु हुँदैन। र त्यस्तै प्लम्बिङको लागि यो जुन पाइप फिटिङको काम हुन्छ त्यो पनि तपाईँले प्लास्टरभन्दा पहिल्यै र यो टाइल अरू अन्य यो फ्लोरिङको काम जे जे हुन्छन् त्योभन्दा पहिले नै तपाईँले सक्नुपर्छ। यदि तपाईँले अब प्लास्टर गरिसकेपछि यो प्लम्बिङको पाइपहरू राख्नु पर्यो भने चाहिँ पुरै तपाईँको प्लास्टर, समय र पैसा सबै एकैपटक बर्बाद हुन्छ। प्लम्बिङको लागि कस्तो खालको पाइप कहाँ प्रयोग गर्ने त? तपाईँले पिभिसी, यो चाहिँ तपाईँले बर्खाको समयमा जुन छतमा जम्मा भएको पानीलाई ड्रेन गर्न अथवा बाथरुमहरूमा चाहिँ तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै युपिभिसीको पाइप हुन्छ, यो चाहिँ पिभिसी भन्दा महँगो हुन्छ। यो चाहिँ जहाँ चिसो पानी आउँछ त्यस्तो ठाउँमा चाहिँ तपाईँले युपिभिसी पाइपको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र त्यस्तै जहाँ चाहिँ चिसो र तातो पानी दुइटै आउने हुन्छ यस्तोमा चाहिँ तपाईँले सिपिभिसी पाइपको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यो चाहिँ धेरै नै महँगो हुन्छ तर लामो समयसम्म चाहिँ टिकाउ हुन्छ। तर तपाईहरूले जीआई पाइपको चाहिँ सकेसम्म आफ्नो घरमा प्रयोग नगर्नुहोस्। यसमा चाहिँ जिङ्क कोटिङ गरिएको हुन्छ जुन चाहिँ बिस्तारै खिँदै जान्छ र पछि पाइपमा नै खिया लाग्छ, जसले गर्दा पानी पनि फोहोर आउने अनि त्यो खियाले चाहिँ तपाईँको स्वास्थ्यमा पनि नकारात्मक असर पार्ने हुन्छ। त्यसैले तपाईँले अब पाइप छान्दा चाहिँ यो अब खानेपानी होस् अथवा ड्रेन अथवा यो सिवर ढल यस्तोमा चाहिँ तपाईँले राम्रो गुणस्तरको चाहिँ पाइप छान्नुपर्छ, नत्र चाहिँ पछि तपाईँलाई प्लास्टर उप्काउनेदेखि घर नै फोड्नुपर्ने धेरै नै ठुलो समस्या आउँछ। र यो थियो एपिसोड 22। अब तपाईँले चाहिँ आफ्नो घरमा प्लास्टरको काम गर्दा के के कुरामा ध्यान दिने यो बारे अर्को एपिसोडमा हेर्न सक्नुहुन्छ। धन्यवाद।